सुनिल तामाङ। ल यतिखेर हामी छोराहरू स्कुल जान लागिरहेको छ। ल म चाहिँ यिनीहरूलाई स्कुल ड्रेस लगाएर स्कुल पठाउन खोजिरहेको छु। यिनीहरू खोइ खोइ अलिक ड्रेस लगा अलिक भएन, खोइ सर्ट अलिक भएन। ल यो समाउनुहोस् त तपाईँले, मेरो लबिर खान छोरालाई ड्रेस लगाइदिनु पऱ्यो। खोइ सर्टै टाँकै तलमाथि भइरहेछ, बटमै तलमाथि भइरहेछ, खोइ केही भएन।
हो
त्यहाँ त्यो चाहिँ हो, हेर्नु त खोइ यो भएको छैन। माथि फर्किनु दादाले भिडियो बनाउँदैछ, खै कलर अलिक भएन।
यता फर्की।
हो ड्रेस लगाउँदैछ हाम्रो लबिर छोरो, स्कुल जानलाई ठिक ड्रेस लगाउँदैछ। हो त्यसरी लगाउनु पर्छ। प्यान्ट चाहिँ च्यातेको रहेछ कि, प्यान्ट च्यातेको रहेछ। अर्को नयाँ आउँछ, अब नयाँ किन्नुपर्छ भोलि पर्सि। अब झोलाहरू कहाँ छ? सबैले सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ यतिखेर आफ्नै घरमा छु। ल भिडियो बनाउन अलिक नभ्याइरहेको छ आजभोलि, किनभने मङ्सिर लागिरहेको छ हाम्रोतिर।
जाडोले अघि चाँडै सकिन्छ।
हजुर, जाडो चाँडो सकिन्छ होइन, नभ्याइरहेको के आजभोलि म अब मङ्सिर लागेर मेलामा जानुपर्छ, त्यही भएर आजभोलि भिडियो बनाउन भ्याइरहेको छैन। तैपनि अहिले यतिखेर हाम्रो छोरा स्कुल जान लागिरहेको रहेछ, अनि त्यही भएर एउटा सानो भिडियो बनाउँ भनेर। ल ड्रेस लगाउन सिद्धिसकेको छ हाम्रो लबिर छोरोको, कि ड्रेस लगाउन सिद्धिसकेको छ।
यता हेर कि भाइ।
मुख धुनु जाने, ए बिस्तारै जानु, मुख धुनु जान लागिरहेको छ। अनि ल यो चाहिँ माइलो छोरो हो कि। ल झोलाहरू रेडी पार्नुहोस्। ऊ लाज मानेर भित्रतिर छिर्यो। ल झोला लिएर आउनुहोस् त हजुर। ल हाम्रो अवस्था यस्तो रहेछ। मेरो घर चाहिँ यो हो हजुर। मेरो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु नयाँ हुनुहुन्छ भने। ल घाम पनि भर्खर मात्र लागेछ हाम्रोतिर, अलिकति सेपिलो ठाउँ छ। ल म आज चाहिँ आफ्नै घरतिर आएको सानो भिडियो बनाइरहेको छु। ल अवस्था यस्तो छ। ल नानी बाबाहरू स्कुल जान खोजिरहेको छ। यो रितिमा, हेलो रितिमा। ल रेडी, झोला बोकेर पनि रेडी भइसकेको छ। ऊ रिदमले खाना खा।